Hello, good morning guys, welcome to my video. यो चाहिँ मर्निङमा हामी डे सिफ्ट नाइट सिफ्ट गरेर अहिले डेमा आएको। यहाँ हामी दाईहरूसँग चाहिँ अहिले मोमोज बनाउने कार्यक्रम हुँदैछ गाइस। यो चाहिँ स्टार्टिङ हो। यतातिर भइरहेको चाहिँ टमाटर बोइल, यता छ तिल, अनि यहाँ बदाम फ्राई गरेको छ। अनि गाइस यतातिर चाहिँ यहाँ खोर्सानीको कटिङ गरेर पठाइराखेको छ यसको लागि, सुपको लागि। अनि यहाँतिर चाहिँ किमा छ। केही भन्नु छ भने भन्नु है सुजित दाइ, यसो कटिङ भइरहेछ प्याज सुजित दाइले चाहिँ। यहाँतिर चाहिँ किमाहरू छ गाइस।
आज मोमो बनाउनु सिक्दैछु।
यहाँ कुकमेनहरू छन् है, यहाँ हामी चाहिँ कटिङमेनहरू हो।
बिरयानी का काम चल रहा है।
होइन, बिरयानी नै स्पेसली किमा गाइस।
मोमो।
त्यो चाहिँ हाम्रो किचन भयो। किचनमा हामीले चाहिँ यो सानो भिडियो क्लिप हो। यो चाहिँ अब फर्स्ट स्टेप हो, सेकेन्ड स्टेप पनि म अरू अरू सामग्री देखाउनेछु गाइस। हामी 5-6 जना नेपालीहरू मिलेर आज अब नाइट ड्युटी गरेर आएको, त्यही भएर चाहिँ बनाएर यसो नास्ता भनौँ न। यो किमाको एक स्टेप हो गाइस। यो चाहिँ यो किमाको यहाँ कुकमेन नयाँ है, यहाँ हुनुहुन्छ यहाँ। यो स्टेप हो गाइस। हामी चाहिँ यहाँ अर्को कुकमेन यता हुनुहुन्छ, यहाँ एउटा कुकमेन यता, एउटा कुकमेन यता गाइस।
भयो, अब पानी खोइ, पानी
सेकेन्ड स्टेप यो चाहिँ पाउडर कटिङ गरेर बनाउनको लागि चाहिँ गाइस।
पानी
यो चाहिँ तेस्रो स्टेप भयो।
उहाँ चाहिँ मोमोको मास्टर हुनुहुन्छ भनौँ।
यो प्रेम दाइले हुनुहुन्छ यहाँ। उहाँ चाहिँ अहिले थर्ड स्टेपमा चाहिँ पिठो पुरै मुछ्दै हुनुहुन्छ। अब अर्को बनाउने प्रोसेस पनि चल्दैछ यहाँनिर। पानीहरू गयो, पेनहरू। यहाँ चाहिँ हाम्रो अलिकति सबै कुरा रेडी छैन, त्यो चाहिँ किनकि हाम्रो मोमो भाँडोहरू पनि छैन। कहिलेकाहीँ यसो समटाइम खाने भएको कारणले चाहिँ यहाँ चाहिँ स्पेसल हुनुहुन्छ यहाँ पिठो मुछ्नको लागि। अहिले अर्को स्टेप पनि देखाउनेछु तपाईँहरूलाई। अचार है गाइस, त्यो चाहिँ सुप बनिसक्यो हामीले। अब यो चाहिँ रोटीको।
हुँदै भएन।
र यहाँ चाहिँ अहिले मोमोको स्टेप हो गाइस। यता किमा छ, यहाँ चाहिँ अलरेडी यो मुछिसकेको पिठो छ होइन।
लाम्चो खाले बनाऊ, यो चम्मच पनि छैन।
यो चाहिँ किचनमा भयो। यहाँ तिनजना सबै दाइ नैहरू हो।
यस्तो गर न, हातहरू सुक्खा गर।
यहाँ चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ। म चाहिँ त्यहाँ आउँदैन, तै पनि ट्राई चाहिँ मैले गर्ने हो, कस्तो हुन्छ।
आज चाहिँ कहाँ
अनि गाइस यहाँ चाहिँ मोमो धमाधम
मैले बनाएको
केटाहरूले बुढीलाई पठाउने बेलामा पनि लाज हुने भयो।
बनिरहेछ। यो यता
अहिले फोटो खिच्नुपर्छ।
चाहिँ पाक्दैछ होइन। ए पाक्ने चाहिँ यता हो, यहाँनिर हो गाइस।
त्यो मैले बनाएको होइन।
मोमो पाकिरहेको छ यहाँनिर हो। यहाँ यो त फुलेर धेरै ठुल्ठुलो भएको छ है, यो बफ मोमो हो। कुनमा यसमा
म यत्रो भएको लोखा त अहिले ठुलो हुन त नि बुढो।
मोमो चाहिँ थरी थरीको छ गाइस। यहाँ बनिसकेको, यहाँ चाहिँ पिठो,
पिठो त अझै पुग्दैन क्या,
भनिसकेको
यहाँनिर चाहिँ पेलिरहेको थियो, यहाँ दुईजना चाहिँ बनाइरहेको गाइस।
पिठो पुग्दैन क्या यार। ए
अब मुसो मुसो हुन्छ त्यो।
होइन, पेट
गाइस मोमो चाहिँ पाक्दै खाँदै भइरहेको छ यसरी।
त्यसलाई पेटै भन्दैन नि यार।
यहाँ बनाउने अलि सेलाउँछ भनेर चाहिँ बनि पनि रहेको छ, खाइ पनि रहेको छ।
त्यसलाई पेट भयो, त्यो पेट भन्यो भने त्यो पदम दाइले देख्दैन।
यस्तो बन्यो गाइस फाइनली मोमो चाहिँ यस्तो बन्यो। यहाँ डिउहरू पनि छ है,
पेटै
त्यसलाई पेट भन्दैन हो, ग्यास्ट्रिक भन्छ।
डिउहरू छ। यहाँ चाहिँ अब यो किचनमा टेबलमा भएको कारणले चाहिँ त्यो सेलाउने भएर न त बनाउँदै खाँदै गर्नुपर्ने अवस्था भयो एकैचोटि।
हल्का विचार दिएपछि त त्यो त 2, 3, 4, 5,
अब पछि खाना चाहिँ यहाँनिर बनिरहेको छ। यहाँ चाहिँ हाले हो गाइस अहिले एउटा मात्रै छ, आधा घन्टा खाना चाहिँ यहाँ एउटा भाइले खाइरहनु छ यहाँनिर।
6, 7, 8, 10, 12, 13।
यो चाहिँ लास्ट
चक्कु हानेर माऱ्यो भन्थ्यो नि काटेर।
फाइनल गाइस, यो चाहिँ फाइनल यहाँ दाइहरू होइन।
त्यस्तो हुने त खाएर रहेछ नि।
यतातिर दुईजना
यहाँ फोकस गर।
स्पेसल खाना है यो चाहिँ। मोमोको क्वालिटी चाहिँ अलि उयोसँग छ यसो है।
खाँदैछौँ।